सो welcome everyone. ल आज चाहिँ चुनावको र्याली हेरिदिउँ न त है दमौलीमा के कस्तो छ। टन्नै केटाहरू आएर रहेछ। ओ हो हो हो, बवाल रहेछ त यार। सो दमौलीमा आज चुनावको माहौल हेरिदिउँ न त होइन। दमौलीमा आज चुनावको माहौल गाइज, ओहो आज सबैतिर छ यार चुनावको माहौल त सबैतिर तातेछ नि त। अनि ल यहाँ पनि रहेछ, टन्नै छ त हौ मान्छेहरू त। आम्मामामा, सही हो सही हो। जता पनि पार्टी नै पार्टी छ यार। ओहो। सो गाइज म चाहिँ यहाँ कसैको र्यालीमा आएको होइन, हल्का अब यसो रमाइलो गरिदिउँ भनेर आएको। सो हेरिदिउँ न त तल के के छ है। यता चाहिँ सूर्यको रहेछ होइन, सूर्यको एमालेको रहेछ नि त यता त, यता एमालेको रहेछ गाइज। फेरि एमालेको र्यालीमा आयो भनेर फेरि मलाई एमाले भन्ला नि, फेरि म एमाले नि होइन, माओवादी होइन, काङ्ग्रेस नि होइन, I'm just simple blogger. यसो रमाइलो खिचिदिउँ भनेर आएको। सो दमौलीमा चाहिँ यहाँ यी बच्चाहरूको लागि फन पार्क पनि बनाइदियो रहेछ। बवाल छ त यार, बवाल छ त यार। चुनाव लाग्यो नि त होइन, चुनाव लागेपछि यस्तै हो। सो दमौलीमा नि पार्टी कार्यालयहरू टन्नै छ क्या, कोही कता कोही कता है, सब कार्यालय क्या। यहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी रहेछ है यहाँ। यहाँ पनि अब देख्न सक्नुहुन्छ कार्यकर्ताहरू होइन, पुरै झन्डा बोकेर होइन बसिराख्नु भएको छ भने यता पनि तपाईँ देख्न सक्नुहुन्छ होइन, पुरै झन्डा बोकेर कार्यकर्ताहरू। यो नेपाल कम्युनिस्ट पार्टी एमाले रहेछ यहाँ होइन, एमाले, तिमी पनि एमाले, म पनि एमाले है भने जस्तै के एउटा गीत बनाएको नि त पहिला। ल एमालेको देखियो। अब यहाँ चाहिँ काङ्ग्रेसको होला है, यहाँ चाहिँ कसको हो कुन्नि यार, थाहै छैन मलाई चाहिँ। यहाँ चाहिँ काङ्ग्रेसको कार्यालय होला। ल यहाँ देख्न सक्नुहुन्छ होइन, सब एकदम पोजिसनमा छन् होइन। यहाँ चाहिँ के हो, काङ्ग्रेसको the bull gym. ए यहाँ नेपाली काङ्ग्रेसको रहेछ नि त नि। ल ठिक छ, काङ्ग्रेस पनि जिन्दाबाद, एमाले पनि जिन्दाबाद, माओवादी पनि जिन्दाबाद, बालेन पनि जिन्दाबाद है। बालेनलाई जिताउनुपर्छ गाइज। काठमाडौँमा चाहिँ बालेन हो होइन। अन्त चाहिँ अब राम्रोले जितोस्, हाम्रोले भन्दा राम्रोले जितोस् होइन। बरु मासु भात नखाम्ला होइन, तर गतिलोले चाहिँ जितोस् है। अब कहाँ जाऊँ त, अब सक्यो सक्यो र्याली सक्यो अब है। छोरी खान पल्केको त्यो भन्छ नि एउटा ढाडे बिरालु, छोरी खान पल्केको त्यो ढाडे बिरालु होइन। यता पनि बिरालु उता पनि बिरालु। सो गाइस आजको चाहिँ हल्का कहाँ कहाँ र्याली छ भनेर चाहिँ यसो जाऊँ भनेर हिँडेको होइन। यताको चोकमा पनि छ कि पार्टी कार्यालय। अब अलि दिन त पार्टी कार्यालयतिर रमाइलो हुन्छ नि त चुनाव लागेपछि। सो यहाँ चाहिँ हाम्रो गोविन्दराज जोशीजीको छोराको नि पार्टी कार्यालय छ यहाँनिर। यहाँनिर छ है दीपक राज जोशी मेयरको लागि उठ्नु भएको छ है। अनि यहाँ थियो कि केटाहरू टन्नै थियो कि यहाँ, अब अहिले छैन रहेछ। यो त मेरो बन्दुक जस्तो देखिँदो रहेछ कि यार। यसलाई मिलाउनु पर्ने भएको छ, सेटिङ मिलाउनु पर्ने भएको छ कि यसलाई पनि। अब यति भएपछि कन्टेन्ट पुग्छ होला।